नमस्कार, तपाईहरुलाई शब्द एकाडेमीमा स्वागत छ। आज म तपाईहरुको माझमा फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। प्रोडक्सन अपरेसन म्यानेजमेन्टको पार्ट 2 अन्तर्गत जब सेड्युलिङमा विभिन्न मेथडबाट हामीले सेड्युलिङ गर्न सक्छौँ। त्यसमध्ये प्रायोरिटी सिक्वेन्सिङको क्वेसन लिएर तपाईहरुको माझमा उपस्थित छु। क्वेसन यस्तो छ, हेर्नुहोस्। Following 6 jobs are waiting to be processed. 6वटा जबहरू तपाईको प्रोसेसको लागि वेटिङमा छन्। ती वेटिङका जबहरूमध्ये तपाईको job number, hours to process र टाइम ड्यू दिएको छ। हेर्नुहोस्, जब नम्बरमा जब नम्बर 407 अनि जब नम्बर 281, 306, 429, 038, 998 गरेर जब नम्बरहरू दिएको छ। अनि our to process भनेको प्रोसेस टाइम दिएको छ तपाईलाई। प्रोसेस टाइम पहिलो जबको 407 को 2 छ भने टाइम ड्यू भनेको ड्यू डेट 7 छ। त्यस्तै दोस्रो जबको प्रोसेस टाइम 8 अनि तपाईको ड्यू डेट 16 अनि तेस्रो जबको टाइम ड्यू 4, प्रोसेस टाइम 4, त्यस्तै ड्यू डेट 4 गर्दै तपाईलाई सबै जबहरूको प्रोसेस टाइम र ड्यू डेट दिएको अवस्था छ। अनि क्वेसनले सोध्यो develop appropriate sequencing for the job. यो जबको सिक्वेन्सिङ मिलाउनुस् भन्यो। एप्रोप्रिएट सिक्वेन्सिङ मिलाउनुस् युजिङ क्रिटिकल रेसियो क्राइटेरिया भनेको छ। हेर्नुहोस् है, क्रिटिकल रेसियो क्राइटेरियामा तपाईले यो जबलाई सिक्वेन्सिङ गर्नुस् भनेको छ। अब जब सिक्वेन्सिङ गर्नको लागि तपाईले यसलाई जाने यसको क्रिटिकल रेसियो निकाल्नु पर्ने हुन्छ। क्रिटिकल रेसियो निकालिसकेपछि जसको क्रिटिकल रेसियो सबभन्दा कम हुन्छ त्यसलाई तपाईले सिक्वेन्सिङको फर्स्ट नम्बरमा राख्नुहुन्छ अनि त्यस नेक्स्ट स्मललाई तपाईले सेकेन्ड नम्बरमा र त्यसै गरी क्रम मिलाउनुहुन्छ। सानोदेखि ठुलो क्रिटिकल रेसियो अनुसार तपाईले जबलाई सिक्वेन्सिङ गराउनुहुन्छ। अब यसलाई हामीले सोल्युसन गरौँ। क्यालकुलेसन अफ क्रिटिकल रेसियो। ल हेर्नुहोस्, अब जब अनि प्रोसेस टाइम अथवा our to process एउटै हो, अनि तपाईको टाइम ड्यू अथवा ड्यू डेट लेख्न सक्नुहुन्छ, एउटै कुरा हो। अनि क्रिटिकल रेसियो भनेर अर्को कलम थपिदिनु। Critical ratio equal to time due divide by process time. 1 2 3 4 5 6वटा भयो। अब जब हेर्नुहोस्, पहिलो जब कति हो? 407 हो अनि यसको प्रोसेस टाइम 2 हो अनि टाइम ड्यू 7 हो। 7/2 भनेको तपाईको 3.5 डिभाइड गरेर हेर्नुहोस्। त्यस्तै दोस्रो जबमा जब नम्बर 281, यसको प्रोसेस टाइम 8 छ अनि ड्यु डेट 16 छ। 16 भनेको क्रिटिकल रेसियो भनेको के हो त? यो due date divide by process time अथवा टाइम ड्यू पनि भन्न सक्छौँ यसलाई। Time due divide by process time भनेको 16/8, यहाँ लेखिदिनु एकचोटि, 7/2 equal to 16/8 equal to 2 भयो, 2। त्यस्तै जब नम्बर 306, यसको प्रोसेस टाइम 4, टाइम ड्यू पनि 4, 4 divide by 4 equal to 1। त्यस्तै जब नम्बर 429 को 10 छ प्रोसेस टाइम, टाइम ड्यू 17 छ, 17 डिभाइड बाई 10 भनेको 1.7। त्यस्तै जब नम्बर 038, यसको process time 5, time due 15, 15 divide by 5 भनेको 3। त्यस्तै job number 998, time due 12, Process time 12, time due 18, अनि 18 बाई 12 भनेको 1.5। ल, यसरी हामीले क्रिटिकल रेसियो निकाल्यौँ। क्रिटिकल रेसियो निकालिसकेपछि अब तपाईँको सिक्वेन्सिङ आइसक्यो। हेर्नुहोस्, यो क्रिटिकल रेसियोमा सबभन्दा कम क्रिटिकल रेसियो भएको कुन छ? 1 छ, यो तपाईँको 1 हो। त्यसपछिको नेक्स्ट भनेको 1.5 छ, यो 2 हो, अनि 1.7 छ, यो 3 हो, अनि 2 छ, यो 4 हो, अनि 3 छ, यो 5 हो, अनि यो लास्टमा बल्ल 6 नम्बर जब रहन्छ। यो क्रममा तपाईँले अब राखिदिनु पर्ने हुन्छ। जब सिक्वेन्सिङ भनेर लेखिदिनुहोस् अर्को टेबल, जब सिक्वेन्सिङ, जब अनि सिक्वेन्स। जब नम्बर हेर्नु, 1 नम्बरमा कुन पर्यो? सबभन्दा कम क्रिटिकल रेसियो भएको 1, 306, 1 नम्बरमा। त्यस्तै तपाईँको नम्बर 2 मा छ, त्यसपछिको कम भनेको यो कता गयो, यो छ 1.5, जब नम्बर 998, यसको सिक्वेन्स 1.5 छ, अथवा यसलाई 2 लेखिदिनुहोस् तपाईँ सिक्वेन्समा। अनि नेक्स्ट भनेको 1.7 भनेको 4 to 9 को जब नम्बर 4 to 9 1.7। त्यसपछि 2 वाला आयो नम्बर 4 मा जब नम्बर 281, 281 को सिक्वेन्स कम छ त्यसपछि, अनि 2, त्यसपछिको 2 पछि तपाईँको 3 छ, जब नम्बर 038, जब नम्बर 038 3, अनि लास्ट भनेको जब नम्बर 407, 407 को 3.5। यो क्रम तपाईँको जब अर्डर हुन्छ। जबलाई सिक्वेन्सिङ मिलाउने भनेको तपाईँले यसरी हो। यसरी हामीले क्रिटिकल रेसियोमा जुन जबको सबभन्दा कम क्रिटिकल रेसियो छ, जस्तै यो क्रिटिकल रेसियो सबभन्दा कम थियो, यो अनुसार हामीले जबलाई सिक्वेन्सिङ मिलाउन सक्छौँ। यसरी मैले तपाईँहरूको माझमा आज जब सिक्वेन्सिङको एउटा सानो क्रिटिकल रेसियो एनालाइसिस अनुसार कसरी सिक्वेन्सिङ गर्न सक्छौँ भनेर सानो इक्जाम्पल प्रस्तुत गरेँ। तपाईँहरूलाई 3 मार्क्समा यस्तो क्वेसन सेमेस्टरमा नसोध्ला भन्न सकिँदैन। क्रिटिकल रेसियो अनुसार कसरी सिक्वेन्सिङ गर्न सक्छौँ भनेर हामीले यसरी हेर्न सक्छौँ भन्दै एउटा भिडियो प्रस्तुत गरेँ। लाइक, कमेन्ट, सब्सक्राइब गर्दै जानुहोला, धेरैभन्दा धेरै सुझाव दिनुहोला भन्दै म अरू पनि भिडियो तपाईँहरूमा प्रस्तुत गर्ने छु भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।